कहीँ नजा त्यहाँ।
यो चाहिँ हाम्रो राई भाइको माङसुक उभौली पूजा, कुल उभौली पूजा
माङ्सु कुल आज उभौली भाकाको कुल गर्दै
दाजुको घरमा है। अब यो उहाँहरू चाहिँ हाम्रो भला पञ्च पाँच पञ्च बासिङ थेसिङ राखेर गरौँ।
आज हाङलेङबा बाकुसाको जेठा छोराको घरमा गर्दैछ र हामी एउटा बुढौली बस्यौँ।
हामी बुढो पाका एउटा साक्षी बसेर हामी उहाँको कुललाई पितृलाई राम्रो होस् भनेर चाहिँ हामी पनि यहाँनिर उपस्थित भएर चाहिँ कहीँ रीति विधिले चाहिँ गर्दैछौँ। जाने नजाने भए पनि कहीँ भुलचुकमा गल्ती भयो भने क्षमा गर्नु।
ल है, यो चाहिँ बाहिरको गरेर आउनु भएको हाम्रो।
के छैन यो
हजुर हुन्छ, थुतुरी बेत गरे नि त जोडो
लिङ्ग बाकुसा
मनमान
तिम्रो छोरछोरी नातको नातले आज तिम्रो मान
मनमान
कोही भुलचुक
मानेर जानुपर्छ।
सेवा दिनुपर्छ।
उभौली भाकामा यो गरेर ल्याउँछ
पाँच पञ्च
मानेर ल्याउँदैछु।
यो छेउमा नजाऊ है, गौरी उयो पाउँदैन, चान्स पाउँदैन।
त्यति भए भइगयो।
ठिक आउँछ, ठिकै भेटाएर पायो।
त्यो भुत्ला उकाल्दा ल तैँले त्यो
त्यो ठडाइदिउँ, पक्रिनु।
उहिले नि त उयो चुम्बक
देख्छु हो त्यहाँ।
तपाईँको
मानेर जानुपर्छ, खुसी मानेर जानु।
खुसीसँगले मानिदिनुपर्छ तिमीले, किनभने हामी पाँच पञ्च बसेको थियौँ।
दियो दीप गरिकन।
दियो कलश गरेर तिमीले सुझाएर बुझाएर लिएर एकछिन भनिकन जिउदान वरदान दिएर ल्याउनु, तिमी नै छोडिदिनु, तिमी छोडिदिनु, तिमी छोडिदिनु, पुर्खाहरूले सिकाएर सरदारले बपाहरूले भनिकन।
अलिक खुला टन्ठ्याल लाग्छ। पात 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 पात
त्यो पानी नगर, पानी
उडाउँछ है ल। पत्ताको भइगयो त अन्त।
खुसी भयो बापाहरू रमायो। भाई साहब अच्छा है, अच्छा है।
हाँ जी बोलिए। हाँ जी हाँ जी
हाँ, आज क्या लाया है?
आज
आज क्या लाया बोलिए ना। लाउजुङ लाया है।
हाँ जी हाँ जी।
हाँ, अभी बिजनेस कैसा चल रहा है? बहुत अच्छा या मीडियम?
अच्छा चल रहा है, बहुत अच्छा, मीडियम।
मीडियम, ठीक है, करते रहना चाहिए। कोई दिन घाटा होगा, कोई दिन नाफा होगा।
हाँ जी हाँ जी।
हाँ, नाफा नुकसान तो होता रहेगा ना, बिजनेस है, बिजनेस ऐसा ही है ना।
गेट डाउन जाता है।
हाँ, कोई टाइम अप जाएगा।
हाँ
ओके ओके, मिलते रहेंगे।
ओके हाँ।
ल सुरु गरौँ है।
पाउनु
है आजको यो डुबादोमा है तिमीलाई उभौली भाकामा हामीले एउटा मानमन्त्य गरेर लाँदैछौँ।
तिमी तिमी बसिदिनुपर्छ, तिमी खडा भएर बसिदिनुपर्छ।
जगर बेच्नु
कोही आँखी दाइहरू नलागोस् उनीहरूलाई चाहिँ
रोग कष्ट केही नलागोस्,
किन हामी चाहिँ
ल है अम्मी है, ल है उभौली भाकामा
तिमी आजको दिनमा चाहिँ तिमीलाई तिम्रो उमौरी मानमन्दी गरेको छ, तिमीले चाहिँ रक्षा क्षमा गरेको छ।
हजुरको एउटा भाका थियो, त्यो भाका उभौली भाकामा तिमीलाई
उमियो
तपाईँको एउटा नाच पना छोरा
आयु देऊ, वरदान देऊ, स देऊ भनेर तिमीलाई चाहिँ उमियो क्षमा गरिदिनुपर्छ।
छोरा बुहारीले सबैले नै दिँदैछ, तर तिमीले दुःख नमान्नुपर्छ र मानेर जानु
तिमीले
मानेर जानुपर्छ। तिमीलाई एउटा उभौली भाकामा तिमीलाई एउटा नाच पनास राखेर तिमीलाई एउटा ढाका ताता राखेर साँझ मर्दमी गरेर
आयु देऊ, वरदान देऊ, स देऊ, सब देऊ भनेर तिमीलाई मानमन्दी गरेछ भनेदेखि चाहिँ तिमीलाई मानमन्दी गरेको तिमी चाहिँ खडा भएर बसिदिनुपर्छ। उमियो
हामी लाटा मूर्ख मान्छे, हामी अन्जान मूर्ख मान्छे, हामीले गरेको कुरो पनि लागेर गयोस्।
आयु दिनुपर्छ, वरदान दिनुपर्छ, छ दिनुपर्छ भनिकन तिमीलाई हामी 5 5 10 भला बसेरिकन हामीले चाहिँ तिमीलाई चाहिँ सुरक्षा गर्दछौँ, तिमी सुरक्षा भएर बसिदिनुपर्छ।
पाँच पञ्च भलो पञ्च बसेर सुरक्षा भएर पनि बसिदिनु पर्यो,
तात्कालिक
वरदान दिनु पर्यो।
भाला पञ्च
कुनै राखान धरानमा उल्टापाल्टी भयो भने माफी दिनुपर्छ
बाखा रुमेक बामेक खसिङ खेसिङ भएरिकन हामी
तुम्बा
भनिकन एउटा पाँच पञ्चबाट पनि हामी एउटा पुकार्दैछौँ।
सबै हामी तिमी दायाँ बस्नुपर्छ, बायाँ बस्नुपर्छ, तिमी रक्षा क्षमा गरेर बसिदिनुपर्छ। तिमी दायाँ बायाँ गरेर रक्षा क्षमा गरेर बसिदिनुपर्छ। तिमीलाई मानमती गर्छ, तिमीलाई आजको उमौरी गरेको छ, उमौरीको पूजामा चाहिँ तिमीलाई मानमती गरेछौ भनिकन हामीले चाहिँ मानमती गर्छौँ।
है मानेर जानुपर्छ है डुबा डुमा बपा मपा। ल है तिमीलाई हामी जानी नजानी पनि सेवा गरेको छौँ, रक्षा गरिदिनुपर्छ।
रक्षा गरिदिन्छ, क्षमा गरिदिनुपर्छ। शत्रुलाई लाग्यो, शत्रुलाई चाहिँ पैताला पनि खिचिदिनुपर्छ।
ल है बपा दोपालाई हामी उभौली भाकामा
तिमीलाई मानमती गर्दैछ, तिमीलाई
सिम खाडे खाडे बिम्मा गर्नु तपाईँले सपनामा
ल है सेवा गरेर जाँदैछौँ, मानेर जानुपर्छ।
यहाँ सबै उयो
टोपी घटेर मिलाउनु
ल है मानेर ल्याउँदैछौँ।
ब्रह्मा विष्णु महेश तपाईँलाई
ल है हामी एउटा घर परेर बसेर शाखा सन्तान बसेर बुढौली पाँच पञ्च बसेर गरेर ल्याएको कुरो हो।
कस्तो मजा।
उल्टापाल्टी भने पनि क्षमा दिनुपर्छ है।
हाँगै बाफु।
देशमा के ल है, आज उभौली भाकामा
राजालाई मानभाउ गर्दैछु। थाम हुवा थाम वरिन्त
आयु देऊ, व्रत देऊ, सह देऊ,
सबैले भलो पञ्च बुढापाका
5 5 10 वर्ष भइकन हामीले आशीर्वाद दिँदैछौँ तिमीलाई।
बसिकन हामी एउटा बसेको छौँ, बुढोपाकामा बसेको छौँ। एकदमै राम्रो भएर जाओस्।
तिमी आखिरी खडा खडा भएर बसिदिनुपर्छ।
आजको उभौली भाकामा
तिमी कोही
खडा भएर बसिदिनु पर्यो।
अब पार्वतीबाट के भन्छ भने यो तिनवटा तुला आशीर्वाद यसरी बलिबस्छ हामीले बाक्सु बेच्दामा बेच्दामा
बुढौली बसेर
र उहाँहरूले दिँदैछ है
एकदमै सुख शान्ति भएर एकदम राम्रो भएर जाओस्।
मजाको देख्दो रहेछ टोपीले। हजुर, म्याच गर्दा मजा।
नगर बिप्ने हो। यो धुरी खम्बा हावा पानी भुइँचाल
सबै थाम्ने।
तिमी खडा भएर बसिदिनुपर्छ। तिमी धुरी खम्बा हो, तिमीलाई रक्षा गर्दछ, तिमीलाई सुरो, तिमीलाई दिनु, व्रत दिनु, सह दिनु, तिमी खडा भएर बसिदिनुपर्छ भनिकन तिमीलाई चाहिँ हामी मानमन्ती गर्दछौँ भनिकन हामी पञ्च भर्किन 5 5 10 10 भर्किन तिमीलाई मानमन्ती गर्दछौँ।
है एकदमै खडा भएर बसिदिनुपर्छ। हावा पानी है, तिमीलाई
तिमीलाई तिमी खडा भएर बस्दिन, तिमी खडा भएर बस्दिनु,
बजार
नगर बिप्ने हो।
सबै नै
खडा भएर बस्दिनु।
पानी।
दिनु व्रत दिनु, सह दिनु, सब तिमी खडा भएर बसिदिनुपर्छ। तिमी धुरी खम्बा हो, तिमी
ल ल ल ल ल ल ल खडा भएर बसिदिनु
तिमी खरोदर भएर बसिदिनु है, हुरीबट्टा थामिदिनु, बजारबान भुइँचालो थामिदिनु, अग्निबान थामिदिनु, तिम्रो
चोखो पानी लगाएको भाइ त्यहाँ।